नमस्कार, पूर्वेल न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म ज्योतिका भुजेल। सुरु गरौँ 2079 साल जेठ 10 गते मंगलबार दिनभरका प्रमुख 24 खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसद प्रस्तुत। वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको सुधार सम्भव खारेजमा लैजाने घोषणा। 2 वर्षभित्र भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न सरकारको घोषणा। प्रधानमन्त्री रोजगार कार्यक्रम पुनः संरचना गर्ने। सरकारले नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक घोषणा गर्ने। सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाउन नयाँ कानुन बनाउने घोषणा। निर्वाचन आयोगका अनुसार आजबाट निर्वाचन आचार संहिता लागू नहुने। चैत्र 25 गतेदेखि मुलुकभर लागू भएको आचार संहिता हटेको उल्लेख। इन्धनको मूल्य वृद्धिबारे छलफल गर्न जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सांसदहरूले गराए दर्ता। एमाले, राप्रपा र राष्ट्रिय जनमोर्चाका सांसदहरूले प्रस्ताव दर्ता गराएको भनाई। काठमाडौँ उपत्यकाको फोहोर धादिङको धुनेबेसी स्थित बञ्चरे डाँडामा बनिरहेको डम्पिङ साइटमा विसर्जन सुरु। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको समन्वयमा बञ्चरे डाँडामा फोहोर विसर्जन सुरु। धरान उपमहानगरपालिकामा कर सम्बन्धी व्यवस्थाहरूलाई वैधानिक र व्यवस्थित बनाउन कार्यदल गठन। हर्क साम्पाङ मेयर भएको भोलिपल्ट पदभार ग्रहणपछि पहिलो निर्णय गर्दै आन्तरिक राजस्व बढाउन, करको दायरा बढाउन अध्ययन गर्ने कार्यदल गठन। इन्धनको मूल्य वृद्धिको विरोधमा प्रदेश 1 को मुख्यमन्त्री कार्यालय अगाडि उपभोक्ताले खाली सिलिन्डर राखेर गरे प्रदर्शन। मनलाग्दी भएको मूल्य वृद्धिले सर्वसाधारणलाई शास्ति भएपछि प्रदर्शनमा उत्रिएको उपभोक्तावादी संस्थाको भनाई। निर्वाचन आयोगको पछिल्लो अपडेट अनुसार काठमाडौँ महानगरपालिकामा खसेको मतमध्ये 80.24% गणना सकियो। स्वतन्त्र उम्मेद्वार बालेन शाहले कटाए 50,000 मत। काठमाडौँको चोभारा स्थित सुक्खा बन्दरगाहबाट 1.5 महिनाको अवधिमा 3 करोड 36 लाख रुपैयाँ बराबरको भित्रियो सामान। 22 चैतमा उद्घाटन भएको यो संरचनाबाट वैशाख मसान्तसम्म कुल 3 करोड 26 लाख 6 हजार रुपैयाँ बराबरको सामान आएको तथ्याङ्क। वीरगञ्ज महानगरपालिकाका नवनिर्वाचित मेयर राजेशमान सिंहलाई जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रदीप यादवले लगाइदिए चाँदीको मुकुट। सत्ता गठबन्धनबाट जसपाका उम्मेद्वार बनेका सिंहलाई मेयरमा जिताउन सांसद यादवले मुख्य भूमिका निर्वाह गरेको उल्लेख। शपथ ग्रहण लिएकै दिन इटहरीका मेयरद्वारा गरे 5 बुँदे निर्णय सार्वजनिक। सार्वजनिक निर्णयमा मेयर पौडेलले सदर गरे पनि उपमेयर सङ्गीता चौधरीले हस्ताक्षर नगरेपछि फाइल त्यसै राखिएको उल्लेख। बुढीगङ्गा र त्रियुगा विवादबारे प्रतिवेदन अध्ययनपछि आयोगले निर्णय लिने। बुढीगङ्गा नगरपालिकाको स्थलगत अध्ययन प्रतिवेदन प्राप्त भइसकेको र त्रियुगा नगरपालिकाको प्रतिवेदन बुझाउन बाँकी रहेको उल्लेख। सामाजिक सञ्जालको दुरुपयोग गरी अनलाइन मार्फत 28,79,000 ठगी गर्ने पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 17 सोह्रखुट्टे बस्ने 35 वर्षीय उत्सव श्रेष्ठ रहेको प्रहरीको भनाई। भरतपुर महानगरपालिकाको मेयरमा दोस्रो कार्यकालका लागि रेणु दाहाल निर्वाचित। मेयरमा निर्वाचित भएपछि प्रतिक्रिया दिँदै दाहालले दोस्रो कार्यकालमा आफ्नो संकल्प पूरा गर्न प्रतिबद्धता गरिन् व्यक्त। नेकपा एमालेका प्रतिनिधि मतगणना स्थलमा नआएपछि पोखराको मतगणना स्थगित। मुख्य निर्वाचन अधिकृतको कार्यालयले पटक पटक प्रतिनिधि पठाउन आग्रह गरे पनि नमानेको उल्लेख। विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोपमा सेन्ट लरेन्स कलेजका शिक्षक पक्राउ। कलेजका शिक्षक जनार्दन अधिकारीलाई प्रहरी वृत्त गौशालाले पक्राउ गरेको काठमाडौँ प्रहरी परिसर टेकुको भनाई। दाङमा माटोको इँटालाई सुन भनेर बिक्री गर्न खोज्ने 5 जना पक्राउ। तुलसीपुरको एकान्त होटलमा 2वटा इँटालाई सुन भनेर सर्वसाधारणलाई बिक्री गर्न खोज्ने दाङ, सल्यान र दार्चुलाको 5 जनालाई पक्राउ गरेको प्रहरीको भनाई। 10 महिनामा 2 खर्ब 30 अर्बभन्दा बढीको पेट्रोल, डिजेल र एलपीजी ग्यास नेपाल भित्रियो। एक वर्षको अवधिमा भित्रिएको भन्दा 70 अर्ब रुपैयाँ भन्दा बढी पेट्रोल, डिजेल र एलपीजी ग्यास यस वर्षको पहिलो 10 महिनामा भित्रिएको भन्सार विभागको तथ्याङ्क। मंगलबार सेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढ्यो। मंगलबार 1 अर्ब 8 करोड 88 लाख 332 हजार 542 रुपैयाँ बराबरको कारोबार। भारतको पन्जाब प्रान्तका मुख्यमन्त्री भगवन्त मानले स्वास्थ्य मन्त्री विजय सिंहलाई भ्रष्टाचार गरेको भन्दै गरे बर्खास्त। एउटा सम्झौताका लागि अधिकारीहरूसँग 1% कमिसन मागेको प्रमाण भेटिएपछि बर्खास्त गरेको उल्लेख। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले युद्ध अन्त्यका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग मात्रै वार्ता गर्ने, रुसीको कारबाहीका कारण वार्ता गर्न गाह्रो भइरहेको उल्लेख। AFC U17 Asian cup छनौटमा नेपाल समूह एफमा समूह चरणमा थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपेङसँग खेल्ने।
र घरेलु खेलकुदको सबैभन्दा ठुलो प्रतियोगिता राष्ट्रिय खेलकुदको नवौं संस्करण तेस्रो पल्ट सर्यो। असोज अन्तिमदेखि पोखरामा हुने। हस्त मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल purbelnews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।